दैव के लाग्छ
तिमीले बसेर नाच्नु पर्यो।
आज भोलि भन्दा भन्दै देवकीको गर्भ रहन गएको।
गरेर एक
कुरा भयो पहिला बाला देवकीको हेर, पहिला बाला देवकीले हेर कति राम्रो बाला। नारायण हरि छोरै जन्मेछ। पहिला पालि देवकीको छोरो जन्मिरहेको, के गर्नु र वसुदेव नि टाठो बाठो भएको। कालाको बालक लिएर ससुराली गएको, त्यही दिनमा कंस बाबै कति रमाइरहेको। ए जोइ साहब, यो पहिलो दोस्रो तेस्रो छवटा छन् बालक, मलाई बुझाएर ल्याउनु पर्दैन। आठौँ पालि हरे राम तिम्रो हुने होइन, अरू बालक मैले बाबै मरि जाने छैन भनेर त्यो पहिलो पालिको साललालको बालकलाई क्या अरे फिर्ता पठायो, फिर्ता पठायो साललालको
बालकलाई फिर्ता पठायो, फिर्ता पठायो, फिर्ता पठायो, साललालको बालकलाई फिर्ता पठायो, फिर्ता पठायो, फिर्ता पठायो, साललालको बालकलाई फिर्ता पठायो, बालकलाई फिर्ता पठायो, साललालको बालकलाई फिर्ता पठायो।
के भयो? बालक हेर हो फिर्ता भइरहेको, देवकीको मन खुसी भइरहेको। कंसासुरको सामुन्यमा हो लगेको बालो, त्यो बुढाले हरे राम फिर्ता ल्याउन थाल्यो।
होइन छारबुढी होइन।
देवकीनी त्यही बेलामा मक्ख परिरहेको, वरपर गाउँलेहरूलाई कुरा सबै भएको। ए भाइ हो, मेरो दाइले सबै बालक मार्छ भनेर त मार्ने होइन छ, आठौँ पालिको मात्र छ, अरू बालक मार्ने होइन छ भनेर। आठौँ पालि छ भने बालक हुने हो कि नहुने हो?
नहुने।
हुने हो कि होइन बाबै वसुदेव राजा, 70 वर्ष काटिहाले हुने होइन आज। यस्तो हल्ला गाउँभरि एकदम हुन गएको, भक्का भकी देवकीले छोरै छोरा पाएको। नारायण देवकीको के राम्रो छोरा, काखैमा ल्याउ मलाई भई भो। देवकीको के राम्रो छोरा, ए भाइ हो, ती तामाका जस्ता अलिकति लरबरी हो, कहिले लरबरी ठेगान नभए भइहाल्छ नि। कटैबाट दैव के लाग्छ र, तामाका मुना जस्ता छोरा छ भाइ छोरा देवकीको भएको। उतातिर कंसासुरलाई कुरा लाउनु भने क्या, स्वर्गका धुनी आए नारद मुनि, कठैबाट लगाउनलाई धुनी। बाहुनको छोरोहरू भन्दा गोरो, फेरि बठे बाहुनले जति अरूले जाने हुँदैन। कठैबाट दैव के लाग्छ नारायण हरि गए सरासर।
सुपारी निकाल्दो हेर भएको ब्राह्मण हान्यो भने कति राम्रो हेर जरुको टालाको हातमा दाहिने हातमा गीता बोकेर गएर क्या। ए महाराज,
हजुर।
बाबु कंस भरे हुन्छ ध्वंस। नारायण हरि तिमीलाई थाहा छैन।
हेर लौ तिमीलाई थाहा छैन।
पछाडि मरा तिमीलाई अतो पतो छैन। तिम्रा बहिनीका हेर गर्भबाट मर्न पर्ने तिमीलाई थाहा छैन। जान्यौ भने मैले भनेको मान्छौ भने अहिले। ए महाराज, तिम्रो बहिनीको ओदर गर्भबाट जतिवटा बालक भए त्यो सबै मारेर पठाउनु तिमीलाई थाहा छैन। भन्दाखेरि नामा त्यो कंसले एकदम मान्या होइन।
किन सुन्नु नि आफ्नै तालमा
राति मुनीश्वरको तिमीले मान्या छैन। अझ तिमीलाई मनमा शङ्का लाग्छ भनेदेखि भनेर क्या कोटा लागो आठवटा कुलकार्य छ हो सुपारी भएको बहिनी फिन्जाएर अर्ती उपदेश दिन लागे हेर।
हजुर।
ए कंस, यता बाटो गोल्छ उता आठौँ पारो छ, गल्तीमा जाल्दछ तिमीलाई खतम पारो छ।
यस्तो यस्तो गर्नु बन्द गर्यो होइन, बजाउनु थाल्यो फेरि नाचिहाल्ने। सजिलो छ।
भनेर फर्को हो धुलाई राजाको ससुरलाई बेदैका धुनी नारद मुनिले क्या हरि दिए जवाफ।
बजायो कि नाचिहाल्ने।